दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 3 गते शनिबार। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। लेबनानमा आक्रमणमा परी उपरथी ढकाल घाइते भएको प्रसङ्गबाट। संयुक्त राष्ट्र संघको शान्ति मिसन अन्तर्गत लेबनानमा खटिएका नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल घाइते भएका छन्। गैराती 12 बजेतिर राजधानी बेरुत नजिक युनिफिल मिसनका डेपुटी फोर्स कमान्डर ढकाल सवार गाडीलाई प्रदर्शनकारीले तोडफोड गरेका हुन्। त्यस क्रममा उनी घाइते भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ। ढकाल सवार कन्भोयलाई उत्तेजित प्रदर्शनकारी भिडले रोकी तोडफोड गर्दा उपरथी ढकाल घाइते भएका छन्। निर्देशनालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। घटनापछि उनलाई तत्कालै बेरुत अस्पताल पुर्याइएको थियो। सैनिकका प्रवक्ता गौरव कुमार केसीका अनुसार हाल उनी खतरा मुक्त रहेको जानकारी अस्पतालले दिएको छ। घटनाबारे मिसन हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको यस किसिमको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्र संघले लेबनानी सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारबाही गर्न माग गरेको छ। इरानबाट आएको एउटा यात्रु विमानलाई बेरुत जाने अनुमति रद्द गर्ने सरकारी अधिकारीहरूको निर्णय विरुद्ध अहिले त्यहाँ विरोध प्रदर्शन चलिरहेको छ। त्यसको विरोधमा विमानस्थल जाने मार्गसँगै राजधानी र अन्य सडकहरू पनि अवरुद्ध पारिएका छन्। काठमाडौँको ठमेल 24 घण्टा खुल्ने गरेको छ, तर माघ 24मा मध्यराती छाया सेन्टर अगाडि ड्युटीमा खटिएका प्रहरीका जवान र हवलदारमाथि आक्रमण गरियो। प्रहरीको मोटरसाइकल लडाउँदै कुटपिट गर्नुका साथै लौरो समेत फालिएको थियो। यो घटनाका मुख्य आरोपी हुन् एमालेको भातृ संगठन अनेरासोबिउका स्थायी समिति सदस्य कमल जोशी। अहिले काङ्ग्रेस र एमालेको सरकार रहेको छ। पटक पटक पक्राउ पर्दै आएका जोशीलाई सरकारले जोगाउने खेल गरेको बुझिएको छ। घटनापछि जोशीलाई उन्मुक्ति दियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापदुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारालाई पक्राउ गरियो। तर जोशी पनि घटनास्थलमा रहेको सीसीटीभी फुटेजमा देखियो। तर उनी नेतृत्वको समूहले नै कुटपिट गरेको प्रश्न देखिँदा पनि उन्मुक्ति दिएपछि सरकारको तीव्र आलोचना भयो। पक्राउ परेका दुईजना बाहेक नवीन एरी, सौजन्य साई र गोपाल बहादुर साई विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएका 5 जना सँगै रहेका जोशी विरुद्ध भने पक्राउ पुर्जी जारी भएको थिएन। विरोधपछि अनेरासोबिउका स्थायी कमिटी सदस्य तथा अमृत साइन्स क्याम्पसका पूर्व सोभियु सभापति जोशी बिहिबार मात्रै पक्राउ परेका थिए। उनलाई 7 दिन हिरासतमा राख्न अनुमति मिलेको छ। जोशी पक्राउ पर्नुको मुख्य कारण सीसीटीभी फुटेज रहेको छ, किनकि फुटेज सार्वजनिक नभएको भए उनलाई उन्मुक्ति दिन्थ्यो। अहिले यही फुटेजको कारण सरकार तनावमा रहेको छ। सरकार प्रहरीमाथि किन कुटपिट भयो भन्ने कारण खोज्न छोडेर सीसीटीभी फुटेज कसले सार्वजनिक गर्यो भन्ने खोज्न थालेको छ। कुटपिट भिडियो सार्वजनिक भएको विषयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले छानबिन गर्न निर्देशन दिएको छ। काठमाडौँको जिल्ला प्रहरी परिसरले छानबिन थालेको छ। प्रहरीमाथि कुटपिट गर्ने समूह निकै विवादास्पद रहेको देखिएको छ। नेपाली काङ्ग्रेस प्युठानले नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाको व्यवहार र गतिविधिको विरोध गरेको छ। काङ्ग्रेसका प्युठान जिल्ला सभापति विष्णु गिरीले विज्ञप्ति जारी गर्दै सांसद थापाको व्यवहारको विरोध गरेका हुन्। गिरीले सांसद थापामाथि फागुन 1 गते झिमरुक गाउँपालिका 5 मा भएको नेपाल टेलिकमको 2G र 4G विस्तार कार्यक्रम प्रतिनिधि सभा सदस्य थापा र लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेर लेखेको ब्यानर कार्यक्रम स्थलमा टाँस्न नदिएको, टेलिकमका कर्मचारीलाई थर्काएको, सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुको साथै हेट स्पिच दिएको आरोप लगाएका छन्। त्यस्तै गत पुस 11 गते जिल्ला समन्वय समितिको सभामा थापाले समावेशी समानुपातिक प्रणाली विरुद्ध अभिव्यक्ति दिएको, त्योभन्दा पहिला कार्यक्रम स्थलमै पुगेर माइनोट च्यात्न लगाएको, काङ्ग्रेसबाट प्रदेशमा मन्त्री भएका व्यक्तिलाई इङ्गित गर्दै क्याटवाक गर्दै हिँडेर विकास हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको थापामाथि आरोप लगाइएको छ। जनप्रतिनिधि गाउँ जाने वा आफ्ना मतदातालाई भेट्ने र मतदातासँग के बोल्ने भन्ने कुरामा सूर्य थापासँग अनुमति लिनुपर्ने हो र भन्दै प्रश्न सोधिएको छ। यता नेकपा एमालेका सांसद सूर्य थापाले प्युठानमा काङ्ग्रेसले कुप्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। काङ्ग्रेसकै कार्यकर्तालाई आफ्नो विरुद्ध बोल्न लगाएर झुटो प्रचार गरिरहेको उनको दाबी रहेको छ। नेपाली काङ्ग्रेस प्युठानले जनतासँग कुरा गर्न पनि सूर्य थापासँग अनुमति लिनुपर्ने हो र भन्दै वक्तव्य जारी गरेपछि थापाले त्यसको प्रतिवाद गरेका हुन्। प्युठानबाट निर्वाचित भएका थापाले भिडियो समेत सेयर गरेका छन्। उक्त भिडियोमा एकजना मतदाताले सूर्य थापालाई जिताएको तर सडक नबनाइदिएको गुनासो गरेका छन्। थापाले भने ती महिला मतदाता काङ्ग्रेसकै कार्यकर्ता भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्ति यदि हदसम्म कुप्रचार गरिरहेका छन्। भिडियोमा बोल्ने महिला नेपाली काङ्ग्रेसकै कार्यकर्तालाई यसरी बोल्न लगाएर क्याटवाकको क्रममा दिउँसै रात पार्ने कोसिस भएको छ। काङ्ग्रेस प्युठानका सभापति विष्णु कुमार गिरीले जारी गरेको वक्तव्य झुटो तथ्यहीन भएको दावी समेत गरेका छन्। गिरीले वक्तव्यमा थापाले काङ्ग्रेसलाई कार्यक्रम नै गर्न नदिने, कर्मचारीलाई थर्काउने, सरुवाको धम्की दिने, घृणा फैलाउने गरी भाषण गर्ने, समानुपातिक सांसदलाई हेप्ने गरेको आरोप लगाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताप्रति इमान्दार भएर परिवर्तनको संवाहक माओवादी नै हो भन्ने विषय प्रष्ट भएको दावी गरेका छन्। नागरिकहरूमा विगतमा माओवादीलाई अवमूल्यन गरेको महसुस भइरहेको बताएका छन्। मकवानपुरको बागमती गाउँपालिकामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोलेका अध्यक्ष प्रचण्डले माओवादी प्रतिको विश्वास ह्वात्तै बढेको बताए। सरकारमा वा सरकारबाट हटेपछिको नागरिक संवाद अन्तर्क्रियाबाट नागरिकले जे भन्यो त्यही गर्ने माओवादी नै रहेछ भन्ने अवस्था निर्माण भएको बताएका छन्। नागरिकहरूले देशभर नै एकपटक माओवादीलाई विश्वास गरेको अवस्था रहेको प्रचण्डको भनाइरहेको छ। म गएको ठाउँमा नागरिकको लागि काम गर्ने माओवादी नै रहेछ भन्ने अवस्था बनेको छ। माओवादी प्रतिको विश्वास अलिअलि होइन, धेरै नै बढेको छ। बिचौलिया र भूमाफिया विरुद्ध अभियान चलाउँदा नागरिकहरूमा थोरै आशा पलाएको छ। सोही कारणले माओवादी केन्द्रको लोकप्रियता बढेको हो। माओवादी प्रतिको लोकप्रियतालाई हालै सम्पन्न पत्रकार महासंघको निर्वाचनले प्रष्ट बनाएको प्रचण्डको दावी रहेको छ। उनका अनुसार आफू तेस्रो पटक नेतृत्वमा जाँदा नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्ने अठोट लिएर सरकारमा गएको रेकर्ड कायम गर्ने, माओवादी प्रतिको हस्तक्षेप विरुद्ध केही गर्ने संकल्पको कारण भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गरिएको, बिचौलिया र भूमाफिया विरुद्ध अभियान चलाउँदा नै आफू सरकारबाट हट्नु परेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रको सहायक संगठन वाइसिएल नेपालका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले मुलुकमा अराजकता बढ्नुमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली नेतृत्वको सरकार नै सबै जिम्मेवार भएको बताएका छन्। पोखरामा सम्पन्न भएको वाइसिएल गण्डकी प्रदेशको बैठकलाई सम्बोधन गरेका उनले यस्तो बताएका हुन्। नेता दीपशिखाले अराजकताको विरुद्धमा प्रतिवाद गर्न पनि अनुरोध गरेका छन्। यसैगरी बैठकमा सहभागी वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र बहादुर गुरुङ कसमले अब वाइसिएलले नयाँ योजना बनाउँदै थप कार्यक्रम घोषणा गर्ने बताए। वाइसिएलमा उत्साह थपिँदै गएको र यो संगठन युवाहरूको आकर्षणको केन्द्र बन्दै गएको दावी गरेका छन्।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 15औं महाधिवेशन 2084 को निर्वाचन अघि हुन्छ कि पछि हुन्छ भन्ने अहिले नै भन्न सक्ने अवस्था नभएको बताएका छन्। उनले भने, अहिले पनि एक वर्ष त झण्डै 4 वर्षको अवधि पूरा हुन बाँकी नै रहेको छ। एक वर्ष थप्ने प्रचलन नै भएको छ। त्योभन्दा अघि त हाम्रो अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। कम्तीमा पनि 2 वर्ष त अहिले नै रहेको छ। अहिलेदेखि नै म भन्दै दौड किन लगाउनु पर्यो? योग्यताको प्रश्न रहेको छ। अहिले देखिएका जति पनि साथीभाइहरू म भनेर हिँडिरहनु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन। तर आफ्नो महत्वाकांक्षाले गर्दा पार्टीलाई जे भने पनि हुन्छ भन्ने संस्कार रहेको छैन। समय आएपछि योग्यताको हिसाबले नेतृत्वको कुरा गरिनेछ। उनले महाधिवेशनको लागि अझै कम्तीमा 2 वर्षभन्दा बढी भएकाले आजकै मितिबाट नेतृत्वको दौड लगाउनु पर्ने कुनै कारण नभएको बताएका छन्। रेणु दाहालले नेतृत्व गरेको भरतपुर महानगरपालिका कार्य सम्पादनमा सर्वोत्कृष्ट भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा चितवन भरतपुर महानगरपालिका महानगरपालिकाहरूमध्ये उत्कृष्ट भएको हो। भरतपुरले 76.2 अङ्क प्राप्त गर्दै 6 महानगरपालिका मध्ये उत्कृष्ट भएको छ। विकास प्रेमी मेयरको छवि बनाएकी रेणुले भरतपुरको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएकी छन्। उनले राजनीतिक पूर्वाग्रह नराखिकन सो महानगरको विकास निर्माणमा आफूलाई खरो उतार्ने गरेकी छन्। आयोगको कार्य सम्पादन मूल्याङ्कनमा दोस्रो महानगर बनेको छ विराटनगर महानगरपालिका 73.5 अङ्क प्राप्त गर्दै विराटनगर महानगरपालिका दोस्रो बन्दा 66.7 अङ्क प्राप्त गरेको ललितपुर महानगरपालिका तेस्रो बनेको छ। विराटनगरका मेयर नागेश कोइराला हुन्। उनी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। यस्तै ललितपुरमा पनि काङ्ग्रेसकै चिरीबाबु महर्जन नेतृत्वमा रहेका छन्। यस्तै 54.3 अङ्क प्राप्त गर्दै काठमाडौँ महानगरपालिका चौथो भएको छ। यो महानगरको नेतृत्वमा युवा मेयर बालेन्द्र शाह रहेका छन्। यस्तै 51.5 अङ्क प्राप्त गरेको पोखरा महानगरपालिका पाँचौं र सबैभन्दा कम 43.1 अङ्क प्राप्त गरेको पर्साको वीरगञ्ज महानगरपालिका अन्तिममा परेको छ। उता पोखराको प्रमुखको जिम्मेवारीमा एकीकृत समाजवादीका धनराज आचार्य रहेका छन् भने यता वीरगञ्जको मेयरमा जसपाका राजेश मान सिंह रहेका छन्। पोखरा भ्रमण वर्षको उद्घाटनको लागि तयार गरिएको बेलुन पड्किएर पोखराका मेयर धनराज आचार्य घाइते भएका छन्। भ्रमण वर्ष लेखिएको ब्यानर सहितको बेलुन उडाउने क्रममा पड्किएको हो। उनलाई उपचारको लागि अस्पताल पुर्याइएको थियो। चोट सामान्य रहेको बताइएको छ। सोही बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल भागेर मञ्चतर्फ पुगेका थिए भने पौडेल पनि सामान्य घाइते भएका छन्। पोखराका ऐतिहासिक चौताराका बर पिपल समी लगायतका रुख काट्ने क्रम बढेको भन्दै पोखराका संरक्षणकर्मीले रुख काट्नेलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। पछिल्लो समयमा महायज्ञको नाममा पोखरा 13 र 14 का ऐतिहासिक चौताराका बर पिपल समीका रुख काटिएका थिए। पोखरामा बिहिबार बसेको सुरक्षणकर्मीको भेलाले पोखराका ऐतिहासिक चौताराका बर पिपल समी जस्ता रुख काटिएको प्रति चिन्ता व्यक्त गर्दै कारबाहीको माग गरेका हुन्। जैविक विविधताको लागि महत्त्वपूर्ण मानिने बर पिपल समी आँपका रुख मास्ने उद्देश्यले ठुटो बनाएर काटिएको प्रति संरक्षणकर्मीले चिन्ता व्यक्त गरेका हुन्। ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वका बर पिपल समीका रुख धर्मको नाममा काटिनु थप चिन्ताको विषय भएको बताएका छन्। विकास निर्माणकै नाममा चराले फोहोर गरेको नाममा पनि ऐतिहासिक चौताराका बर पिपल समीका रुख काटिने गरेको संरक्षणकर्मी हेमन्त ढकालको गुनासो रहेको छ। पछिल्लो समयमा बाल योगेश्वर विजय कृष्णमूर्तिको नेतृत्वमा रहेको मानव सेवा फाउन्डेसनले वैशाख 1 गतेदेखि 45 दिनसम्म पोखरामा कोटी होम लगाउने भन्दै बर पिपल र समीका रुख नपलाउने गरी ठुटो बनाएपछि संरक्षणकर्मी थप चिन्तित भएका छन्। रुख काटिएको सार्वजनिक भएर आलोचना भएपछि पोखरा महानगरपालिकाले फाउन्डेसनले जम्मा गरेको काठ जफत गरे पनि कानुनी कारबाही भने भएको छैन। रुख काट्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने संरक्षणकर्मीले माग गरेका छन्। यता बाल योगेश्वर विजय कृष्णमूर्तिले भने धर्मको नाममा अधर्म पनि गर्न तयार भएको चेतावनी दिँदै आएका छन्।
दक्षिण कोरियामा गैरकानुनी रूपमा बसेका थप 4 जना नेपालीलाई निष्कासन डिपोर्ट गरिएको छ। कोरियामा गैरकानुनी रूपमा बसेका उनीहरूलाई दक्षिण कोरियाको अध्यागमन कार्यालयले पक्राउ गरी नेपाल पठाएको हो। अध्यागमन स्रोतका अनुसार निष्कासित हुनेमा विक, मगर, इसार र घिसिङ थरका एक एक जना नेपाली रहेका छन्। उनीहरू यसै साता कोरियन एयरलाइन्स मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आएका हुन्। पछिल्लो समय गैरकानुनी रूपमा बसोबास गर्ने विदेशीहरूमाथि दक्षिण कोरियाले निगरानी बढाएको छ। अवैध रूपमा बसोबास गर्ने नेपालीहरू पनि त्यहाँको अध्यागमनको निशानामा पर्दै आएका छन्। लामो समयदेखि सियोलमा बस्दै आएका एक नेपालीले भने कागजपत्र नभएका विदेशीहरूमाथि यहाँको अध्यागमन प्रहरीले सोधखोज गर्ने र त्यस्ता विदेशीहरूलाई काम दिने कम्पनीहरूमाथि समेत निगरानी बढाएको छ। कतिपय भिसाको म्याद सकिएपछि पनि काम गरिरहेका हुन्छन्, उनीहरूलाई डिपोर्ट गरिएको छ। इपिएस बाहेक पनि आकर्षक तलब तथा भाषा परीक्षा बिनै दक्षिण कोरिया जान दलालको प्रलोभनमा परेर धेरै नेपालीहरू त्यहाँ पुग्ने गरेका छन्। 2 महिनाको अवधिमा दक्षिण कोरियाले 15 जना भन्दा बढी नेपालीलाई निष्कासन गरेको छ। फेसबुकमा नक्कली आइडी बनाएर डिपेन्डेन्ट भिसामा युके पठाउने आश्वासन दिएर ठगी गरेका दुईजना काभ्रेका युवा काठमाडौँबाट पक्राउ परेका छन्। नेहा गुरुङ नामक नक्कली फेसबुक अकाउन्ट बनाएर सोही फेसबुक मार्फत सम्पर्क गरी प्रलोभन देखाएर रकम ठगी गरेको आरोपमा काभ्रेका दुई युवा काठमाडौँको 16 खुट्टेबाट पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका 7 का 19 वर्षीय मनिष भुजेल र भुम्लु गाउँपालिका 4 का 21 वर्षीय निशान पहाडी रहेको प्रहरीले जनाएको छ। उनीहरूले उक्त नक्कली फेसबुक आइडी मार्फत पोखराका एकजनालाई डिपेन्डेन्ट भिसामा युके पठाउने आश्वासन दिएर 6,01,955 रुपियाँ ठगेका थिए। कास्की प्रहरीले उनीहरू विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला अदालत कास्कीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। मोटरसाइकलमा नारायणगढबाट काठमाडौँ जाँदै गर्दा शुक्रबार दुर्घटनामा परी त्रिशुली नदीमा खसेर बेपत्ता भएका रोहित राणा अझै फेला पर्न सकेका छैनन्। शुक्रबार साँझसम्म गोताखोरको टोलीले खोजी गरे पनि नभेटिएपछि आज पुनः उनको खोजी थालिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी ज्ञान कुमार महतोले जानकारी दिएको छ। कुरिन्टारबाट गोताखोर टोली त्रिशुलीमा खटिएका छन्। घटनास्थल वरपर तथा नदीको बेगले बगाएर लग्यो कि भन्ने आशंकामा त्रिशुली नदीको नारायणगढ क्षेत्रसम्म खोजी गरिने महतोले बताएका छन्। शुक्रबार बिहान 11:30 बजेतिर लमजुङको सुन्दर बजार नगरपालिका 3 चन्द्रेश्वर स्थायी घर भएका 27 वर्षीय रोहित राणा नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 चट्टाने भिरमा मोटरसाइकल दुर्घटना हुँदा त्रिशुली नदीमा खसेका थिए। नारायणगढबाट काठमाडौँतर्फ जाँदै गर्दा राणा सवार बागमती प्रदेश 0602 प 9204 नम्बरको बाइकमा सडकको छेउमा डिभाइडरमा ठोकिएर उछिटिएर उनी त्रिशुली नदीमा खसेको दुर्घटनास्थल नजिकै माछा मार्दै गरेका प्रत्यक्षदर्शीले बताएका हुन्। राणा भारतीय सेनामा कार्यरत गोर्खाली राइफल म्यान रहेको पुष्टि भएको छ। प्यालेस्टाइनी समूह हमासले रिहा गर्न लागि थप 3 जना बन्धकको नाम सार्वजनिक गरेको छ। युद्धविराम सम्झौता रद्द गर्ने चेतावनी बीच हमासले हिजो शुक्रबार 3 जना बन्धकको नाम सार्वजनिक गरेको छ र आज उनीहरू रिहा भएका छन्। सूचीमा यसपटक पनि हमासको कब्जामा रहेका भनिएका नेपालका विद्यार्थी विपिन जोशी परेका छैनन्। बदलामा इजरायली जेलबाट 369 जना प्यालेस्टाइनीहरू रिहा हुने अल जजिराले जनाएको छ। गाजा युद्धविराम अन्तर्गत सम्झौताको दोस्रो चरणमा अर्को हप्ता सुरु हुनेछ। युद्धविराम सम्झौता अन्तर्गत छैटौं पटक बन्धक र प्यालेस्टाइनी कैदी आदान प्रदान हुन लागेको हो। इजरायलले युद्धविरामका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाउँदै यो पटक बन्धक रिहाई केही ढिला गर्ने जानकारी हमासले गराएको थियो। त्यसपछि हमासले सम्झौता अनुसार बन्धक रिहा नगरे वा रिहाई गर्न ढिलाइ गरे गाजामा आक्रमण गर्ने धम्की बेन्जामिन नेतान्याहुले दिएका थिए।
इजरायल हमास बीच 15 महिनापछि रोकिएको युद्ध पुनः सुरु हुने त्रास पैदा भएको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार कतारी र इजरायली मध्यस्थकर्ताहरूको लगातार प्रयासको कारण हमासले आज शनिबार निर्धारित समयमा बन्धक रिहा गर्ने भएको हो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार नै बाँकी रहेका सबै बन्धकहरू छाड्न चेतावनी दिएका थिए। उनले हमासले बाँकी रहेका सबै बन्धक आज शनिबार नछोडे विध्वंस हुने भनेका थिए। त्यसपछि इजरायली नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुले पनि शनिबार हमासले बन्धक नछाडे आक्रमण गर्ने चेतावनी दिएका थिए। बन्धकका परिवार र आफन्त सहितका इजरायलीहरूले गाजाबाट बन्धक मुक्त गर्न सरकार लचक हुनुपर्ने र सम्झौता गर्नु परे पनि पछि हट्न नहुने भनेर तेल अभिव लगायतका क्षेत्रहरूमा प्रदर्शन भएको थियो। शनिबार आज बन्धक मुक्त हुने भएपछि यो खतरा टरेको अनुमान गरिएको छ र अब छिट्टै दोस्रो चरणको युद्ध विराममा पहल गर्न मध्यस्थकर्ताहरू सक्रिय हुने बताइएको छ। चलचित्र एक्टर टेक ओनका निर्माताले चलचित्रको प्रदर्शन स्थगित गरेका छन्। प्रदर्शनमा रहेको चलचित्र हलबाटै उतारेका छन्। निर्माताहरू थमन कुमारी भण्डारी र मोती कार्कीले एक्टरका निर्माता सम्राट थापा र उनको कम्पनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अनुचित समृद्धि मुद्दा दर्ता गराएका छन्। शुक्रबार जारी गरेको विज्ञप्तिमा मुद्दा किनारा नलाग्दासम्म चलचित्र प्रदर्शन रोक्ने निर्णय गरिएको छ। चलचित्र रिलिजको एक दिन अघि माघ 15 गते अदालतको आदेश आएपछि झण्डै 3 दिन प्रदर्शन स्थगित गर्नु परेको थियो। निर्माताहरूले यो अप्रत्याशित आदेशले दर्शकलाई असुविधा पुर्याएको र एक्टरका निर्माताबाट आर्थिक ब्ल्याकमेलिङको प्रयास भएको दावी गरेका छन्। निर्माताहरूका अनुसार बाध्यतावश सहमति गरे पनि अहिले उक्त घटनालाई गलत ठहर गर्दै अदालतमा मुद्दा दायर गरिएको छ। निर्माताहरूले विवाद समाधान नभएसम्म नेपालभित्र आइतबारदेखि एक्टर टेक ओनको प्रदर्शन स्थगित गर्ने निर्णय लिएको जानकारी गराएका छन्। भारतको उत्तर प्रदेश राज्यमा पर्ने प्रयागराजमा जारी कुम्भ मेलामा भाग लिन जाँदै गरेका छत्तीसगढका 10 जना भक्तजनको दुर्घटनामा परी मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा 19 जना घाइते भएका छन्। छत्तीसगढ प्रहरी प्रवक्ताका अनुसार कोरबाबाट 10 जना श्रद्धालु बोलेरोमा प्रयागराज जाँदै थिए। उत्तर प्रदेशको मिर्जापुर प्रयागराज राजमार्गमा रहेको मनुकापुरा गाउँ नजिकै राति अबेर उनीहरू सवार बोलेरो बससँग ठोकियो। प्रहरीका अनुसार ठोकिँदा बोलेरोको अगाडिको भाग कच्याकुचुक भएको छ भने बोलेरोमा सवार सबै 10 जनाको घटनास्थलमै मृत्यु भएको छ। उता बसमा सवार 19 जना यात्रु घाइते भएका छन्। उनीहरूलाई रामनगरको सरकारी अस्पतालमा भर्ना गरिएको छ। मौसम सम्बन्धी जानकारी। हाल कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहेको छ। अहिले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज तराईका केही भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ भने हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।